Praise the Lord. प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह तथा स्वागत। आमेन। मलाई विश्वास छ, म विश्वास गर्छु कि परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई सुरक्षित राख्नुभएको छ र उहाँले उहाँको वचन अनुसार तपाईँ हामीलाई उहाँको आत्माले डोर्याउनमा सहयोग गर्नुभएको छ भन्ने आशा गर्दछु। अनि म पिता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु उहाँले दिनुभएको यो सुन्दर दिनको निम्ति अनि उहाँले दिनुभएको यो वचनको निम्ति। यो वचन सुन्ने र सुनाउनेलाई पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। यो समय यो वचन बुझ्न र जान्नको निम्ति, परमेश्वरका भेदका कुराहरू सम्झिनको निम्ति पवित्र आत्मा परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको होस्। पिता परमेश्वरको नामको महिमा होस्, पिता परमेश्वरको नामको स्तुति प्रशंसा होस्। आमेन। आउनुहोस्, आज हामी नयाँ वचनलाई हेर्नेछौँ। यस वचनको द्वारा परमेश्वरले हामीलाई के भन्न चाहँदै हुनुहुन्छ, यो वचनको भेदलाई परमेश्वरको आत्माले हामीलाई खुलाइदिनु भएको होस्। यो वचनलाई बुझ्न सक्ने हामीलाई बुद्धि दिनुभएको होस् र यसै वचन अनुसार उहाँले हामीलाई ढाल्नु भएको होस्। आमेन। आजको वचन छ भजन सङ्ग्रह 35बाट, जसको शीर्षक छ न्यायको निम्ति प्रार्थना। हे परमप्रभु, मलाई विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूका विरुद्धमा युद्ध गरिदिनुहोस्। कवच पहिरिनुहोस् र ढाल लिनुहोस् र मेरो सहायतामा खडा हुनुहोस्। मलाई खेद्नेहरूका विरुद्धमा भाला र बार्छा उठाउनुहोस्। मेरो प्राणलाई भन्नुहोस्, म तेरो उद्धार हुँ। मेरो ज्यानको खेदो गर्नेहरू शरममा परुन् र तिनीहरू अपमानित होउन्। मेरो विरुद्धमा उपाय रच्नेहरू लखेटिउन् र अलमल्लमा परुन्। तिनीहरू बतासले उडाएको भुस जस्तो हुन् र परमप्रभुका स्वर्गदूतले तिनीहरूलाई लखेटुन्। तिनीहरूको बाटो अँध्यारो र चिप्लो होस् र परमप्रभुका दूतले तिनीहरूलाई लखेटी नै रहुन्। किनकि बिना कारण तिनीहरूले मलाई फसाउनलाई जाल बिछाए र बिना कारण मेरो प्राण लिन तिनीहरूले मलाई खाडल खने। अकस्मात तिनीहरूमाथि सर्वनाश आइपरोस्। तिनीहरूले लुकाएर थापेको पासोमा तिनीहरू आफै परुन्। तिनीहरू आफै त्यस खाडलमा परेर नष्ट होउन्। तब मेरो प्राण चाहिँ परमप्रभुमा हर्षित हुनेछ र उहाँबाटै भएको उद्धारमा उल्लसित हुनेछ। मेरो समस्त जीवनले भन्नेछ, हे परमप्रभु, तपाईँ जस्तो को छ र? निर्बललाई आफूभन्दा शक्तिशाली मानिसबाट तपाईँ बचाउनुहुन्छ अनि निर्बल र दरिद्रलाई अत्याचारीबाट उद्धार गर्नुहुन्छ। निर्दयी साक्षीहरू अघि आउँछन्, मैले जान्दै नजानेको कुरा तिनीहरू मलाई सोध्छन्। तिनीहरू भलाइको बदला मलाई खराबी गर्छन् र मेरो प्राणलाई अत्यन्त निराश छोड्छन्। तापनि तिनीहरू बिरामी हुँदा मैले भाङ्राको वस्त्र लगाएँ र उपवास बसेर आफूलाई दीन बनाएँ। जब मेरो प्रार्थना उत्तर बिनै फर्केर आए, मेरा मित्र र मेरा भाइको निम्ति शोक गरे झैँ म शोक गर्दै हिँडेँ। आफ्नै आमाको निम्ति विलाप गरे झैँ शिर झुकाएर मैले शोक मनाएँ। तर जब मैले ठेस खाएँ, हाँसो गर्दै तिनीहरू मेरो विरुद्धमा एकत्र भए। मैले थाहै नपाएको बेलामा आक्रमणकारीहरू मेरो विरुद्धमा जम्मा भए। तिनीहरूले लगातार मेरो निन्दा गरे। अधर्मी झैँ तिनीहरूले वैमनस्यपूर्वक निन्दा गरे। तिनीहरूले म माथि दारा किटे। हे परमप्रभु, कहिलेसम्म तपाईँ हेरिरहनुहुन्छ? तिनीहरूले म माथि ल्याएको आक्रमणबाट ती सिंहहरूबाट मेरो ज्यानलाई छुटाउनुहोस्। ठुलो समुदायमा म तपाईँमा धन्यवाद चढाउनेछु। विशाल जनसमूहमा म तपाईँको प्रशंसा गर्नेछु। अकारण मेरो शत्रुहरू मेरो विरुद्धमा रमाउन नपाउन्। अकारण मलाई घृणा गर्नेहरूले मेरो वैमनस्यपूर्वक खिसी गर्न नपाउन्। तिनीहरू त शान्तिको कुरै गर्दैनन्, तर देशमा शान्तिसँग बस्ने मानिसहरूको विरुद्धमा झुटा अभियोगहरू रच्दछन्। ठुलो मुख बाएर मेरो विरुद्धमा तिनीहरू भन्छन्, आहा आहा, हामीले आफ्नै आँखाले यो देख्न पायौँ। हे परमप्रभु, तपाईँले यो देख्नुभएको छ, मौन नबस्नुहोस्। हे परमप्रभु, मबाट टाढा नहुनुहोस्। उठ्नुहोस् र मेरो रक्षाको निम्ति जाग्नुहोस्। हे परमप्रभु मेरो परमेश्वर, मेरो निम्ति लडिदिनुहोस्। हे मेरा परमप्रभु परमेश्वर, तपाईँकै धार्मिकता अनुसार मलाई निर्दोष ठहराउनुहोस्। म माथि तिनीहरू रमाउन नपाउन्। तिनीहरूले आफ्ना मनमा आहा, हामीले चिताएको पुग्यो भन्न नपाउन् अथवा हामीले त्यसलाई निलिदियौँ भन्न नपाउन्। मेरो आपतको समय मेरो हाँसो उडाउनेहरू सबै लाजमा परुन् र अस्तव्यस्त हुन्। म भन्दा ठुलो हुँ भनी धाक दिनेहरू सबै लाजमा परुन् र अपमानित हुन्। म दोषमुक्त भएको काममा राख्नेहरू आनन्दले जय जयकार गरून् र हर्षित हुन्। तिनीहरूले निरन्तर यसो भनिरहन्, परमप्रभुको नाउँ उच्च होस्, जो आफ्नो दासको कल्याणमा प्रसन्न हुनुहुन्छ। मेरो जिब्रोले तपाईँको धार्मिकताको बखान गर्नेछ र म तपाईँको प्रशंसा दिनभरि गर्नेछु। आमेन। भजन सङ्ग्रह 36, यसको चाहिँ शीर्षक छ परमप्रभुको स्वभाव र दुष्टको चालचलन। दुष्टका पापको सम्बन्धमा मेरो हृदयमा एउटा ईश्वरवाणी छ, त्यसका आँखा अघि परमेश्वरको डर हुँदैन। किनकि त्यसले आफ्नो यति प्रशंसा गर्छ कि आफ्नो पाप त्यसले फेला पार्दैन र घृणा गर्दैन। त्यसको मुखका कुराहरू दुष्ट र छली छन्। बुद्धिमानी हुनु र भलाइको काम गर्न त्यसले छोडिसकेको छ। त्यसले आफ्नो ओछ्यानमा पनि कुकर्मको योजना बनाउँछ। त्यसले आफूलाई कुमार्गतिर लगाउँछ। त्यसले खराबीलाई अस्वीकार गर्दैन। हे परमप्रभु, तपाईँको कृपा स्वर्गसम्मै फैलिएको छ, तपाईँको विश्वसनीयता आकाशसम्मै। तपाईँको धार्मिकता विशाल पहाडहरू जस्तै छ, तपाईँको न्याय अगाध समुद्र जस्तै छ। हे परमप्रभु, तपाईँले मानिस र पशुलाई जोगाइराख्नुहुन्छ। तपाईँको अगाडि तपाईँको अडिग कृपा कति अनमोलको छ। मानिसका सन्तानले तपाईँका पखेटाको छायामा शरण पाउँछन्। तपाईँका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन् र तपाईँको सुख चयनको निदबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ। किनकि जीवनको स्रोत तपाईँसँग छ। तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। तपाईँलाई चिन्नेहरूमाथि तपाईँको प्रेम रहिरहोस् र सत्यनिष्ठ हृदय हुनेहरूमा तपाईँको धार्मिकता रहिरहोस्। अहङ्कारीको खुट्टा मलाई कुल्चन नपाओस्, नआओस्, न त दुष्टको हातले मलाई गलत्याउन पाओस्। कुकर्मीहरू कसरी ढलेर लम्पसार परेका छन्, तिनीहरू उठ्नै नसक्ने गरी पछारिएका छन्। हालेलुया। पिता परमेश्वरलाई महिमा भएको होस्। म सबै दाजुभाइ दिदीबहिनीहरूको निम्ति प्रार्थना गर्छु, जो कोही पनि पिता परमेश्वरकोतिर फर्केर उहाँको नामको स्तुति गरेर उहाँसँग आशा लिएर जो कोही पनि न्यायको निम्ति पुकार गर्छ भने हे प्रभु, हे पिता परमेश्वर, तिनीहरूलाई जसले तपाईँको नाउँमा गुहार माग्दछ, जसले तपाईँको नाउँमा गुहार माग्दछ कि उनीहरूलाई न्याय मिलोस् भनेर तपाईँद्वारा उनीहरूलाई, तपाईँको आत्माद्वारा उनीहरूलाई न्याय मिलेको होस्। तपाईँ नै हुनुहुन्छ जो राजाहरूको पनि मनलाई चाहिँ बदल्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको आत्माले उनीहरूको आत्मालाई छोइदिएको होस् र जो कोही पनि तपाईँको भवनमा आएर तपाईँको नामको स्तुति गरेर न्यायको निम्ति प्रार्थना गर्छ, तपाईँमा भरोसा राख्छ, तिनीहरूलाई निराशामा नढकेल्नुहोस्, तिनीहरू निराशा नहुन् भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन।